कोमल दिदीले बिहे गर्नुहुन्छ कि गर्नुहुन्न आइराख्ने क्वेसन हो हैन दिदीलाई।
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे। 18 घन्टा समय दिइराखेको छु। 18 घन्टा समयमा चाहिँ नि त्यस्तै 2-4 घन्टा मात्रै हो गीत सङ्गीतलाई, आफ्नो हेल्थलाई। सरकारले पनि यो देशको मुहार फेर्न खोजेको छ होइन। धेरै रेस्पोन्सिबिलिटी चाहिँ नि सरकारको नै हुन्छ। नीति नियम बनाएपछि पालना गर्ने काम चाहिँ आम जनताको हो। आउन दिदी बहिनी हो गरौँ रमाइलो, आगुमसाला तिजमा कता भइने हो। आउन दिदी बहिनी हो गरौँ रमाइलो। बच्चाहरू बालबालिका विद्यालय पठाउँ, पढाउँ, सिकाउँ र टिकाउँ। यङ्स्टरहरूले चिन्ता गर्नुपर्ने बेला छैन। अब केही न केही तपाईँहरूले अनुभूत गर्नुहुन्छ।
सरकारलाई गाली गरिरहेको थियो रवि सरको केसमा जेल हाल्ने भनेर, यो अलिकति खुलाइदिनु न, के थियो हामीले बुझ्न नसक्या हो कि हैन?
ब्युटिफुल क्रिएसन मानिस भएर जन्मिने मौका मिल्यो। त्यसैले गर्दाखेरि यो बढीभन्दा बढी समय म मेरो मातृभूमि, मेरो देश, मेरो जनता अनि मेरो समाज र यो प्रकृति, यो संस्कृतिको लागि चाहिँ व्यतीत गर्न चाहन्छु।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै विशेष व्यक्तित्व हुनुहुन्छ आज कुराकानी गर्नको लागि। छोटो कुरा गर्छौँ, रमाइलो कुरा गर्छौँ र धेरै कुराहरू जान्नेछौँ। स्वागत छ कोमल दिदी यहाँलाई मजाको टिभीमा।
Thank you. मजाको टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार छ, हार्दिक अभिनन्दन छ। मजाको टेलिभिजनलाई I love you.
सञ्चारकर्मीदेखि लिएर राजनीति अनि गायनमा पनि त्यत्तिकै सफल, एक्टिङ पनि राम्रो गर्नुहुन्छ
एक्टिङ ठिकै गर्छु।
त्यही त। अब तीज आइरहेछ, हुन त देशको जिम्मेवारी पनि सम्हालिराख्नु भएको छ, तीजको लागि चाहिँ के एक्सपेक्ट गर्न सक्नुहुन्छ हाम्रो दर्शकहरूले कोमल दिदीबाट?
दर्शकहरूले चाहिँ एकदमै डिमान्ड गरिराख्नु भएको छ होइन, दिदीबहिनीको विशेष गरिकन तिजमा त कोमल ओलीको आउनै पर्छ, गर्नु न प्लिज प्लिज भनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ बहिनीले र मैले पोहोर साल गरेका थियौँ नि हामी दुईजनाले, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे भन्ने थियो। यसपटक चाहिँ त्यो गीत चाहिँ एकदम सुपरहिट भयो होइन, सबजनाले मन पराउनु भयो। अनि एकनारायण भण्डारीजीले चाहिँ एउटा गीत लेख्नु भएको छ, त्यो गीत चाहिँ हामीले तयार गरेका छौँ। त्यो चाहिँ यसपटक अलिकति मौलिक छ, मौलिक शब्द, मौलिक भाका, मौलिक त्यसको भिडियो एकदमै सुन्दर भएको छ। मलाई लाग्छ सबैजनालाई एकदम मनपर्छ होला। आउन दिदी बहिनी हो गरौँ रमाइलो, आगुमसाला तिजमा कता भइने हो। आउन दिदी बहिनी हो गरौँ रमाइलो, आगुमसाला तिजमा कता भइने हो। ठुला बाको आँगनीमा त्यसको गीत गाउला, केराको पात काटेर सँगै तर खाउला। आउन दिदी बहिनी हो, आउन दिदी बहिनी हो गरौँ रमाइलो, आगुमसाला तिजमा कता भइने हो भनेर दिदी बहिनीको छ। एकदमै रमाइलो छ। मलाई लाग्छ मेरो दिदी बहिनीहरू सबैजनालाई मनपर्छ होला। मेरो कोमल ओली युट्युब च्यानल छ, युट्युब च्यानल तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मजाको टेलिभिजनभित्र यहाँ हामीले लिङ्क राखिदिन्छौँ होइन।
यही युट्युब च्यानल मार्फत यो भिडियो पनि आउँछ हो, दिदी बहिनी नै एक्ट गरेको देख्न पाइन्छ त्यसो भए सम्भव।
बिल्कुल, म र मेरो बहिनीले एक्ट गरी पनि सक्यौँ, हाम्रो भिडियो रेडी पनि भइसक्यो। अब तपाईँहरूले भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ।
हजुर, यो देशको जिम्मेवारी सम्हाल्नुहुन्छ होइन, गायनतिर पनि त्यत्तिकै हुनुहुन्छ, कसरी यो टाइम म्यानेज गरिराख्नु भएको छ? अलिकति टिप्स दिनु न हामीलाई पनि।
समयको चाहिँ सदुपयोगै हो, अरू मलाई गर्नु नै के छ र होइन। त्यसैले अब संसदको काम चाहिँ हामी दिनभरि जस्तो व्यस्त हुन्छौँ र गीत सङ्गीतमा त मैले समय दिनै सकिरहेको छैन। अलिअलि समय मात्रै बचेको समय साँझ राति गएर रेकर्डिङ गर्ने, इभिनिङमा 7-8 बजेपछि स्टुडियो खाली छ भने भिडियो पनि बिचमा धेरै दिन संसद ग्याप भएको बेलामा, किनभने चाहिँ संसदमा यति धेरै काम छ कि हामीले कानुन बनाउँदैछौँ, कानुनको अभावमा धेरै कामहरू रोकिएका छन्। सङ्घीय सरकार छ अहिले देशमा, 3वटा सरकार छ, एउटा सङ्घीय सरकार छ केन्द्रमा, एउटा प्रदेश सरकार छ, अनि अर्को चाहिँ लोकल स्थानीय सरकार छ कि। त्यसैले तिनवटा सरकार सञ्चालन गर्नको लागि, यसलाई चाहिँ अब विकासमा समृद्धिका लागि, विकास गर्नको लागि, युवाहरूलाई स्वरोजगार दिनको लागि, स्वास्थ्यमा सुधार ल्याउनको लागि, शिक्षामा सुधार ल्याउनको लागि हरेक कुरामा चाहिँ हामीलाई कानुन बनाउँदैछौँ। त्यसको लागि चाहिँ कस्तो खालको कानुन आवश्यकता छ त, महिलाहरूको अधिकारको लागि के त, प्रजनन अधिकारको लागि के त, होइन, स्वास्थ्य अधिकारको लागि के त, हरेक कुरामा चाहिँ हामीले ध्यान दिएर कानुन जान्नै पर्ने हुन्छ त्यहाँभित्र गएपछि। त्यसैले गर्दाखेरि बढीभन्दा बढी समय चाहिँ मैले आजभोलि चाहिँ संसदकै काममा, अनि त्यसमध्येमा पनि अझ बिचबिचमा चाहिँ हामीले समसामयिक विषयवस्तुमा उठेका सामाजिक इस्युहरू विषयवस्तुहरूमा बोल्नुपर्ने हुन्छ, त्यसको तयारी गर्नुपर्ने हुन्छ। त्यसैले बढी समय मेरो, म करिब करिब 18 घन्टा काम गरिराखेको छु अहिले, 18 घन्टा समय दिइराखेको छु। 18 घन्टा समयमा चाहिँ नि त्यस्तै 2-4 घन्टा मात्रै हो गीत सङ्गीतलाई, आफ्नो हेल्थलाई, के अरे बिहान एक्सर्साइज गर्नु पर्यो, मर्निङ वाक गर्नु पर्यो, अनि त्यसपछि घरको मान्छेसँग भात पनि खानु पर्यो। त्यो बिताएर अरू बाँकी समय चाहिँ जम्मै संसदलाई, समाजलाई, राजनीतिलाई अनि मेरो सोसाइटीलाई, मेरो देशलाई, मेरो मातृभूमिलाई दिइराखेको छु।
हजुर, हामी नाचघरमा छौँ, दर्शकहरूले यहाँ नाटेश्वर देखेर पनि थाहा पाइसक्नुभयो होला। र मैले यही नाचघरमा एक महिना अगाडि एउटा ड्रामा गरेको थिएँ होइन, महिला रिलेटेड थियो र त्यहाँको एउटा क्वेसन चाहिँ हजुरलाई सोध्न मन लाग्यो। यो अपर्च्युनिटी पनि हो मेरो लागि, जुन मैले चाहिँ जुन पर्सेन्टेजको कुरा आउँछ नि, महिला भन्ने बित्तिकै यति पर्सेन्टेज दिने उति पर्सेन्टेज दिने भनेर हो, यो गरेर ब्यालेन्स हुन्छ त महिला र पुरुषको जुन छ नि ब्यालेन्स गर्ने भनेर भनिन्छ नि, यो पर्सेन्टेजले ब्यालेन्स हुन्छ त?
Thank you. हो, आरक्षणको
कोमल दिदीलाई यो क्वेसन।
हुन सक्दैन। महिलाको सङ्ख्या चाहिँ नि पुरुषको भन्दा धेरै छ। हामी 51, लगभग 51% हामी धेरै छौँ होइन। तर हामीलाई चाहिँ अहिले स्थानीय निकायमा हेर्दाखेरि चाहिँ 41देखि 45% अवसर पाएका छौँ राजनीतिमा। केन्द्रमा त 33% र विभिन्न निकायहरूमा पनि 33% कार्यान्वयन भयो भने हाम्रो धेरै महिलाहरूले चाहिँ धेरै ठाउँमा प्रतिनिधित्व गर्न पाउनुहुन्छ, त्यो चाहिँ हो। तर अहिलेलाई मात्रै हो, किनभने चाहिँ महिलाहरू पनि प्रतिस्पर्धी भएर माथि आउन जरुरी छ कि महिलाहरू पनि एकदमै कमजोर बनाउँछ होइन।
हो, यो पर्सेन्टेजले अझै कमजोर बनाएको हो कि?
हामी त तयारै नहुने, ल म पाइहाल्छु, मेरो यति पर्सेन्टेजमा म पर्छु, म यो कोटामा म पर्छु भन्ने हिसाबले चाहिँ हामी कहिले पनि आफूलाई सुदृढ नगर्ने होइन। त्यसैले सुदृढ गर्न जरुरी छ महिलाहरूले र बिस्तारै बिस्तारै यो चाहिँ आरक्षण जति प्रतिशत भन्ने छ यो घटाउँदै घटाउँदै लानुपर्ने छ, किनभने हामी के कुरामा कम्पिट गर्न सक्दैनौँ र होइन। त्यस कारण हामी हरेक कुरामा प्रतिस्पर्धा गर्न सक्छौँ, हामी क्षमतावान छौँ, हामी योग्य छौँ भनेपछि चाहिँ हामीले किन अवसर नपाउने। त्यसैले यतातर्फ चाहिँ हाम्रो दिदीबहिनीहरू, हाम्रो अब आउने न्यू जेनेरेसनमा गर्ल्सहरूले पनि आफूलाई चाहिँ, युवतीहरू, छोरीहरू पनि आफूलाई बलियो बनाउन जरुरी छ। कुनै पनि क्षेत्रमा, एउटा क्षेत्रमा विशेषज्ञता हासिल गर्न जरुरी छ। त्यो विशेषज्ञताले तपाईँले अवश्य ठाउँ पाउनुहुन्छ, मैले ठाउँ पाउँदिनँ कि भनेर चिन्ता गर्नुपर्ने ठाउँै छैन। तर हामीभित्र, हाम्रो छोरीहरूभित्र चाहिँ योग्यता, क्षमता चाहिँ त्यस्तो खालको हुनु पर्यो। त्यसैले यो पर्सेन्टेजको पक्षमा म पनि छैन। आरक्षणले महिला हरेक व्यक्तिलाई कमजोर बनाउँछ, त्यसैले यो हटाउनु पर्छ। मैले तपाईँको नाटक हेर्न आउन पाइनँ, म नेक्स्ट टाइम जरुर हेर्छु, युट्युबमा छ होला।
युट्युबमा आउँदैन, अब नेक्स्ट टाइम अरू नाटकमा बोलाउँछु।
ए
अर्को क्वेसन, लगभग एक वर्ष पुग्न लाग्यो होइन यतातिर लाग्नु भन्नु
होइन, म राजनीतिमा लागेको त एक वर्ष पुगिसक्यो, तर काम पाएको चाहिँ नि फागुन 20 गतेदेखि हो। अहिले लगभग हामी 6 महिनामा अब टेक्दैछौँ र सरकारले पनि यो देशको मुहार फेर्न खोजेको छ, राजनीतिले पनि अलिकति परिवर्तन खोजेको छ। अब स्थायित्व जसले गर्दाखेरि चाहिँ नि विकास गर्न सजिलो होस्, नीति नियम बनाउन सजिलो होस्, एउटाले बनाउने अर्काले भत्काउने नहोस् भनेर चाहिँ त्यस्तो खालको दिशामा अगाडि बढिरहेछौँ। तपाईँले के सोध्न खोजिरहनु भएको थियो?
त्यही होइन, त्यही त, अब यति टाइम भयो होइन, अगाडि नर्मल मान्छे जुन अब एउटा गायिका हुनुहुन्थ्यो, आर्ट फिल्डमा हुनुहुन्थ्यो होइन, हामीले सरकारलाई नर्मल्ली लिइरहेको हुन्छ नि त, खासै त्यो केही गराएको छैन भनेर गाली मात्र गरिरहेको हुन्छ कि नर्मल मान्छेको रेस्पोन्सिबिलिटी के हो जस्तो लाग्छ अहिले अब सरकारमा पुगिसकेपछि हजुरलाई?
होइन, धेरै रेस्पोन्सिबिलिटी चाहिँ नि सरकारको नै हुन्छ। नीति नियम बनाएपछि पालना गर्ने काम चाहिँ आम जनताको हो। त्यसैले हामी नीति नियमलाई निर्माण गरिसकेपछि अब कानुन त जनताले पालना गर्नुपर्ने हुन्छ। जस्तै मौलिक हकको कुरा गर्दाखेरि, मान्छेको अधिकारको कुरा गर्दाखेरि पनि अधिकार त असीमित त हुँदैन नि त, सीमित हुन्छ। हिँड्दा हिँड्दै बाटोमा कसैलाई ठक्कर दिनु भएन, हैन, कसैलाई अप्ठ्यारो गर्ने गरी बोल्नु भएन, समाजमा अरूलाई बिथोल्ने गरिकन कुनै कार्यक्रम गर्नु भएन, वैमनस्यता सिर्जना गर्ने, समाजमा विखण्डन ल्याउने खालको मान्छेले त्यस्तो खालको व्यवहार गर्नु भएन, अनेक कुराहरू छन् यसमा। तर स्वयं अब शिक्षाले पनि मान्छेलाई नियमन गर्छ। एडुकेटेड भइसकेपछि मान्छेले चाहिँ ओहो मैले यहाँ थुक्नु हुँदैन, म हिँड्ने बाटो हो यो बाटोमा त म थुक्नु हुँदैन, किनभने म जस्ता हजारौँ पाइलाहरू यो बाटोमा हिँड्छन्, मैले यहाँ फोहोर फाल्नु हुँदैन, किनभने फोहोर फाल्यो भने मेरो सहर मैला हुन्छ, मेरो सहर फोहोर दुर्गन्धित हुनु भनेको चाहिँ नि म बस्ने ठाउँ दुर्गन्धित हुनु हो, मेरो घर सफा भएर मात्र हुँदैन भन्ने भावना मान्छेमा चाहिँ आउँछ। त्यसैले नियम पनि चाहियो, सँगसँगै सचेतना र शिक्षा पनि चाहियो। त्यसैले यसतर्फ चाहिँ हामी यसपटक बढी केन्द्रीकृत भएका छौँ र हामीले चाहिँ बच्चाहरू बालबालिका विद्यालय पठाउँ, पढाउँ, सिकाउँ र टिकाउँ। किनभने गाउँ गाउँमा चाहिँ नि बालबालिकाहरू पढ्न जान्छन्, तर 7-8 कक्षा पढेपछि छोरीहरू प्रायः जसो बिहा गरेर जाने, आफ्नो एडुकेसनलाई पुरा नगर्ने, बाबुआमाले पनि अब सहर बजारमा पनि 11 क्लास 12 क्लास पढेपछि ज्वाइँ खोज्न थाल्ने त्यस्तो छ नि आज पनि, होइन। त्यस कारणले हामीले चाहिँ अहिले छोरीहरू छोराछोरीहरूलाई सानो बालबालिकाहरूलाई विद्यालय पठाउँ अनिवार्य रूपमा, हरेक मान्छेको कर्तव्य हो त्यो, पठाउँ, पढाउँ पनि राम्रोसँग, किनभने क्वालिटी एडुकेसन चाहियो, होइन। स्कुल गइरहेछ, के पढिराखेको छ त, केही छैन पढाइमा, नलेज छैन, पाउन सकेको छैन भने हामीले कसरी त्यो बालकबाट युवा भइसकेपछि आशा गर्न सक्छौँ त, होइन। त्यसैले गर्दाखेरि आशा लाग्दो गराउनको लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षामा त्यसपछि उनीहरूलाई सिकाउँ पनि, होइन, उनीहरूलाई नैतिक शिक्षा, होइन। हामी त यस्तो संस्कारमा हुर्केका हौँ, हामीले त हाम्रो बाजे बजैलाई पनि सम्मान गर्छौँ, हामी संयुक्त परिवारमा बस्छौँ, होइन। आज विकसित देशहरू चाहिँ परिवारहरू टुक्रिएर घरबाट बाहिर निस्किएर छोराछोरीहरू बस्ने कल्चरले गर्दाखेरि बाबुआमाहरू टुहुरा जस्ता त्यत्रो छोराछोरी पालेर पढाएर ठुलो बनाएर बाबुआमा सन्तानविहीन भएका छन्, होइन। त्यस कारणले हामी त त्यस्तो कल्चरमा छैनौँ नि त। हामी त बाजे बजैले नाति नतिना छोराछोरीलाई भन्दा आफ्नो नाति नतिनालाई माया गर्ने कल्चर हो कि हाम्रो त, होइन, संस्कार। त्यसैले यो संस्कारलाई सिकाउँ, होइन, हाम्रो बालबालिका सिकाउँ अनि टिकाउँ, उनीहरूलाई चाहिँ केही गर्न सक्नको लागि आफ्नो खुट्टामा उभिन सक्ने खालको बनेर टिकाउँ, उनीहरूको एडुकेसन पनि पुरा होस्, उनीहरूले मास्टर्स गर्न सकुन्, उनीहरूले राम्रो पढेर चाहिँ एडुकेटेड भएर आफ्नै व्यवसाय सञ्चालन गर्न सकुन्, होइन। अहिले त के छैन र, सिर्फ आवश्यकता छ भने त्योसँग क्षमता र योग्यता मात्रै मान्छेमा चाहिँ एउटा क्रिएटिभिटी दिएको छ, त्यो क्रिएटिभिटीलाई चाहिँ नि व्यवस्थापन गर्ने कुरा हो। हरेक व्यक्तिलाई क्रिएटिभिटी दिएको हुन्छ गडले, जन्मजात प्राकृतिकले हामीलाई प्रकृतिबाट हामी त्यस्तो प्राप्त गरेका छौँ। त्यो क्रिएटिभिटीलाई चाहिँ नि हामीले समायोजन गर्ने, व्यवस्थापन गर्ने, म्यानेजमेन्ट भन्छ नि, त्यो गर्न चाहिँ आवश्यक छ। त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब हामी चाहिँ नयाँ युगमा परिवर्तन गर्दैछौँ। यङ्स्टरहरूले चिन्ता गर्नुपर्ने बेला छैन, अब केही न केही तपाईँहरूले अनुभूत गर्नुहुन्छ। केही समय हो, यसलाई पहिलादेखि चलन चल्तीमा चलिआएको कुराहरूलाई परिवर्तन गर्न थोरै समय लाग्छ। अहिले अब बिरुवा रोपेका छौँ भर्खर राजनीतिक स्थायित्वको, राम्रोसँग हलक्क बढ्छ, फुल्छ अनि फल्छ पनि, don't worry.
हजुर,
त्यसैले सबैजना आशा गर्नुहोस्।
म दिदीलाई धेरै रोक्न चाहन्न किनकि धेरै जिम्मेवारी छ। दुईटा क्वेसन लास्टमा होइन, एउटा चाहिँ तपाईँ आफै अन्तिम चाहिँ छोटो आन्सर दिनु होइन।
अब एउटा मात्रै
यो एउटा चाहिँ दिदी आफै सञ्चारकर्मी भएको कारणले अघि मैले रवि सरलाई पनि माथि देखेको थिएँ होइन, जुन सरकारले यस्तो गर्यो उस्तो गर्यो भनेर सरकारलाई गाली गरिरहेको थियो रवि सरको केसमा जेल हाल्ने भनेर, यो अलिकति खुलाइदिनु न, के थियो, हामीले बुझ्न नसक्या हो कि होइन?
होइन, यो चाहिँ बिचमा धेरै कम्युनिकेसन ग्याप भएर मात्रै हो। सरकारले जेल हाल्न खोजेको पनि थिएन र खोज्नु पनि हुँदैन, किनभने मान्छेलाई कसैले केही यदि ग्रिन कार्डको केही समस्या थियो भने पनि त्यसको केही समय लाग्छ, होइन। त्यसैले त्यो समस्या समाधान भइहाल्थ्यो। त्यसमा चाहिँ कम्युनिकेसन ग्याप मात्रै हो, सरकार यसमा स्पष्ट छ, त्यसमा जेल हाल्ने अथवा चाहिँ अप्ठ्यारो पार्न खोजेको थिएन।
हजुर, अन्तिम क्वेसन छोटो आन्सर दिनु, यो कतिको सोध्न लायक क्वेसन हो या होइन थाहा छैन, तर त्यही छोरी मान्छे भएपछि बिहे गर्न जरुरी छ कि छैन र कोमल दिदीले बिहे गर्नुहुन्छ कि आइराख्ने क्वेसन हो होइन दिदीलाई यो?
जरुरी छैन बिहे गर्न चाहिँ। आफ्नो जिन्दगी कसरी जीवनयापन गर्ने, आफ्नो सोच छ, आफ्नो लक्ष्य के छ त्यसैमा भर पर्छ। बिहा गर्न चाहनेहरूका लागि नराम्रो पनि होइन, होइन भने त फेरि सबैले बिहा नगरे त समाज वैराग्य हुन्छ नि त, योगी तपस्वीहरू मात्रै होलान् होइन, समाज त जनसङ्ख्या घट्दै जाला, बर्बादै हुन्छ, सृष्टि चलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बिहे एकदम आवश्यक छ, बिहे गर्नुपर्ने हुन्छ। र बिहेमा को म विरोधी पनि होइन, तर म चाहिँ यति स्टेप बाई स्टेप जीवनलाई यति चाहिँ नि म व्यस्तताको साथ व्यवस्थित गर्दैछु ताकि मैले आफूलाई बिहा गर्नको लागि त्यति उपयुक्त ठानिनँ। अब यस्तो सुन्दर सृष्टिमा ब्युटिफुल क्रिएसन मानिस भएर जन्मिने मौका मिल्यो, त्यसैले गर्दाखेरि यो बढीभन्दा बढी समय म मेरो मातृभूमि, मेरो देश, मेरो जनता अनि मेरो समाज र यो प्रकृति, यो संस्कृतिको लागि चाहिँ व्यतीत गर्न चाहन्छु। त्यसैले गर्दाखेरि बिहेको बारेमा सोचेकै छैन।
ए okay, thank you so much time दिनुभयो
Thank you मजाको TV, thank you so much. मजाको टेलिभिजन हेरेर तपाईँहरू सबैजनाले इन्जोय गर्नुहोस्। मजाको टेलिभिजनमा विभिन्न न्युजहरू पनि आउँछ, म पनि हेर्छु। तपाईँहरू पनि सबैजना मजाको टेलिभिजन, मजाको टिभी सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। Thank you,
र दिदी शुभकामना छ र देशलाई अगाडि लाने काम जिम्मेवारी लिनु भएको छ, यो राम्रोसँग निभाउनुहुन्छ भन्ने आशा छ।
thank you, जरुर जरुर, thank you, thank you.
Bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।